जानकी गाउँपालिकाले गर्दै आएका विभिन्न कार्य र सेवाको सम्बन्धमा हामीले र भइगरी आएका हाम्रा आयव्ययका बारेमा तपाईहरूलाई जानकारी गर्न पाउँदा स्वाभाविक रूपमा हामी हर्षित छौँ र तपाईहरू पनि विशेष गरेर हामीले जानकी गाउँपालिकाबाट सेवा प्रवाहको गर्दै गर्दा ती प्रक्रियागत र भए कि भएनन् र आम जनताले पाउनुपर्ने सेवा सुविधा सहज तरिकाले पाउनु भएको भएन, यी कुराहरूको आजको दिनमा हामी साथासाथ र हाम्रा कमी कमजोरीहरूलाई तपाईहरूले एकदम सकारात्मक रूपले प्रतिक्रियात्मक भन्दा पनि सुझावमूलक तरिकाले तपाईहरूले हामीलाई आउने दिनमा यस जानकी गाउँपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ र यो गाउँपालिकामा सुशासन र पारदर्शिता कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा तपाईँ अग्रज भनौँ बुद्धिजीवी समाजसेवीहरूले निश्चय पनि हामी एउटा जनप्रतिनिधि भइरहँदा निश्चय पनि हामी एउटा प्रक्रियाद्वारा जनप्रतिनिधि भयौँ, तर सम्पूर्ण कार्यलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रो तपाईँ हाम्रो पनि हो। त्यसो भएको हुँदा मलाई लाग्छ आज जसरी तपाईँहरूको यो सुझाव र हाम्रा विगतका दिनमा गरेका कार्यहरूको जुन हामीले प्रस्तुत गर्नेछौँ, तपाईँहरू चाहिँ धैर्यताका साथ यस कार्यक्रममा सहभागिता भइदिनुहुनेछ भन्ने फेरि पनि यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महानुभावलाई धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रम भनेको हामीले आजका दिनसम्म हाम्रो सेवा प्रवाहको सन्दर्भमा, योजना कार्यान्वयनको सन्दर्भमा कुन अवस्थामा छौँ भन्ने कुरा तपाईँहरूसँग जानकारी हुनेछ। यसको साथै हामीले काम गर्दै गर्दा हामीबाट भएका कमी कमजोरी र त्रुटिहरू पनि तपाईँहरूबाट औँल्याउने अवसर हुनेछ र साथै आगामी दिनहरूमा कसरी जान सकिन्छ, कसरी जाँदा राम्रो हुन्छ, राय सल्लाह र सुझावहरू पनि तपाईँहरूबाट आउनेछ। यति तीनवटा पाटोको रूपमा मैले लिएको छु सार्वजनिक सुनवाई र यो यही विषयवस्तु यही सन्दर्भमा हजुरहरूले लिनुहुनेछ।
50 जना सेवाग्राहीको मत हामीले सङ्कलन गरेका थियौँ, जसमा 45 जना पुरुष र 5 जना महिला हुनुहुन्थ्यो। उहाँहरू शिक्षाको हिसाबले 6 जना निरक्षर हुनुहुन्थ्यो, 6 जना 9 कक्षासम्म पढेको, 11 जना एसएलसी एसई पास गरेको, 14 जना प्लस टूसम्म पढेको, 12 जना स्नातक र 1 जना स्नातकोत्तर गरेको सेवाग्राहीको रूपमा यहाँ आउनुभएको थियो। जाति हिसाबले हेर्दा 21 जना थारू, 15 जना छेत्री, 8 जना बाहुन र 6 जना दलित समुदायबाट हुनुहुन्थ्यो। मत सङ्कलन गरिएका मध्ये उमेरका हिसाबले 21देखि 40 वर्षका 32 जना, 41देखि 60 वर्षका 14 जना र 61 वर्ष माथिका 4 जना हुनुहुन्थ्यो। पेसाको हिसाबले 22 जना कृषक, 12 जना कर्मचारी, 9 जना व्यापारी, 5 जना समाजसेवी, 2 जना विद्यार्थी हुनुहुन्थ्यो। सेवा लिन आएका मध्ये वडा नम्बर 1बाट 12 जना, 3बाट 8 जना, 4बाट 2 जना, 5बाट 3 जना, 6बाट 7 जना, 7बाट 1 जना, 8बाट 5 जना र 9बाट 3 जना आउनुभएको थियो। 6 जना गाउँपालिकाभन्दा बाहिर बसोबास गरेका मानिसहरू पनि सेवाको लागि आउनुभएको थियो। सोधिएका प्रश्नहरूमा सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो कि भएन भन्दा 31 जनाले अति स्पष्ट भन्नुभयो, 14 जनाले ठिकै भन्नुभयो, 5 जनाले स्पष्ट भएन भन्नुभयो। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो भन्दा अति धेरै भन्नेमा 7, ठिकै भन्नेमा 33 र थोरै भन्नेमा 10 जना हुनुहुन्थ्यो। तपाईँप्रति कार्यालयका कर्मचारीले कस्तो व्यवहार गरे भन्दा मिलनसार र मैत्रीपूर्ण भन्ने 19 जना, ठिकैमा 29 जना, राम्रो व्यवहार भएन भन्नेमा 1 जना र 1 जनाले कुनै मत दिनु भएन।
विवरण साउनदेखि पौषसम्मको हामीले निकालेका छौँ। जन्मदर्ता महिलामा 383 जना, पुरुषमा 413 जना, जम्मा 796 जना। त्यसै गरी मृत्यु दर्ताको छ, महिलामा 73 जना, पुरुषमा 95 जना, जम्मा रहेको छ 168 जना। विवाह दर्ता सङ्ख्या रहेछ 287 जना। बसाइसराई आएको सङ्ख्या रहेछ 355 रुपियाँ भने गएको सङ्ख्या रहेछ 386 जना र सम्बन्ध विच्छेद 2 जना। दर्ता भएका उजुरी सङ्ख्या 31वटा, फर्छौट भएका उजुरी सङ्ख्या 13वटा, अदालत अन्य निकायमा फर्छौटका लागि पठाइएका उजुरी सङ्ख्या 1वटा, फर्छौट हुन बाँकी उजुरी 17वटा। त्यसै गरी गाउँपालिकाबाट प्रदान गरिएका विविध सेवाहरूको विवरण। गाउँपालिकामा दर्ता चिठी सङ्ख्या 108वटा, 1008वटा। त्यस्तै गरी गाउँपालिकाबाट चलानी भएका चिठी पत्र 1015वटा। त्यस्तै गरी गाउँपालिकाबाट प्रदान गरिएका विविध सिफारिस 43वटा। त्यस्तै गरी गाउँपालिकामा दर्ता भएका गुनासो सङ्ख्या 1वटा। त्यसै गरी गाउँपालिकामा सूचना माग गर्ने चाहिँ आउनु भएको छैन। त्यस्तै व्यवसाय दर्ता भएको छ 20वटा भने निर्माण व्यवसाय इजाजत प्रमाणपत्र चाहिँ 3वटा प्रदान गरिएको छ यस गाउँपालिकाबाट।
हामी कहाँ दुईटा शीर्षकमा बजेट तथा कार्यक्रमहरू आउँछ, एउटा सशर्त बजेट भनेर र अर्को समानीकरण भनेर। हामी कहाँ सशर्त बजेट अन्तर्गत पनि हाम्रा चारवटा मुख्य शीर्षक छन्। एउटा प्राथमिक स्वास्थ्य सेवा, जस अन्तर्गत हाम्रो 8वटा उपशीर्षकहरू अथवा 8वटा कार्यक्रमहरू रहेका छन् र त्यो कार्यक्रममा हाम्रो वार्षिक लक्ष्य विनियोजित रकम 1,26,07,000 रुपियाँ रहेको छ भने हालसम्मको प्रगतिमा 6वटा क्रियाकलापहरू, ती क्रियाकलापहरू कतिपय सञ्चालनमा छन्, कतिपय सम्पन्न पनि भइसकेका छन् र त्यसमा खर्च भएको 67,88,327 रुपियाँ रहेको छ भने बाँकी 58,18,627 रुपियाँ हाल बाँकी रहेको छ। त्यस्तै अर्को हाम्रो सशर्त अन्तरको शीर्षक हो स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार, जसमा एकमात्र कार्यक्रमहरू छ प्रचार प्रसारमुखी र त्यो अहिले सुरु भएको छैन, त्यसैले यसमा खर्च पनि भएको छैन र जम्मै रहेको बाँकी बजेट चाहिँ 80,000को बजेट हो, 80,000 नै बाँकी छ। त्यसै गरेर तेस्रो कार्यक्रम हाम्रो एकीकृत जिल्ला स्वास्थ्य कार्यक्रम छ। त्यस अन्तर्गत 48वटा साना र ठुला कार्यक्रमहरू रहेका छन् र यसमा विनियोजित बजेट हाम्रो 72,16,000 हो र हाल चाहिँ 18,21,000 मात्र खर्च भएको छ र बाँकी हाम्रो 53,94,220 रुपियाँ बाँकी छ। त्यस्तै अर्को शीर्षक भनेको हाम्रो क्षयरोग नियन्त्रण कार्यक्रमतर्फ, जसमा 8वटा क्रियाकलापहरू रहेका छन् साना ठुला। त्यसमा कुल विनियोजित बजेट 1,92,000 र खर्च भएको अहिले 20,000 मात्रै छ, 1,72,000 हाम्रो बाँकी छ। त्यस्तै गरेर समानीकरणतर्फ हाम्रो विभिन्न जो जानकी गाउँपालिकाको गाउँसभाबाट पारित भएको बजेट हाम्रो जम्मा 50 लाख रुपियाँ हो र त्यसमा 23वटा गतिविधिहरू छन् र 23वटा क्रियाकलापमा हाम्रो अहिले 10वटा क्रियाकलापहरू सम्पन्न भइसकेका छन् र केही साना र ठुला अरू क्रियाकलापहरू 13वटा हाम्रा गर्न बाँकी छन् र बजेट खर्चमा हामीले कुल 50 लाखमा 11,55,755 रुपियाँ खर्च भइसकेको छ भने बाँकी 38,44,250 रुपियाँ, 245 रुपियाँ बाँकी रहेको छ।
बाली विकासतर्फ भनेर हामीले गहुँ प्रदर्शनी भनेर हामीले गहुँ प्रदर्शनी, धान प्रदर्शनी, मकै प्रदर्शनी, तोरी प्रदर्शनी भनेर 54वटा लक्ष्य तोकेका थियौँ। त्यसमध्ये 36वटा हाम्रो सम्पन्न भइसकेको छ, 18वटा बाँकी छ। त्यसै गरेर बीज वृद्धि कार्यक्रम भनेर हामीले 20 हेक्टर चाहिँ कार्यक्रममा लक्ष्यमा तोकेका थियौँ। त्यसमा 10 हेक्टर गहुँमा भइसकेका छ, 10 हेक्टर हाम्रो बाँकी छ। गाउँपालिका स्तर धान र गहुँ बाली, मकै बालीमा एउटा एउटा दिन यो गाउँपालिका स्तर तालिम भन्ने हामीले छुट्याएका थियौँ। त्यसमा चाहिँ हामीले धानमा गहुँमा गऱ्यौँ र चाहिँ धान र मकैमा हाम्रो बाँकी छ। 75% अनुदानमा बिउ वितरण धान, 3 मेट्रिक टन, गहुँ 3.6 मेट्रिक टन र तोरी 0.5 मेट्रिक टनमा हामीले चाहिँ यो अहिलेको हामीले तोरी र गहुँमा भएको छ र धानमा हाम्रो बाँकी छ। यसको लागि 4,26,000 हामीले चाहिँ विनियोजित गरेका थियौँ। यसमा मेटल बिन भनेर 75% अनुदान भनेर हामीले प्रत्येक वडा वडामा दिने गरेर 10वटा थालहरू दिने गरेर 100वटा उसरी 20 सेट भन्छ, 5वटाको एउटा सेट बन्छ। त्यो गरेर हामीले चाहिँ अब तुरुन्तै यो काम चाहिँ हामीले करिब करिब गरिसकेका छौँ, तुरुन्तै आउँछ, यो हामीले वितरण गर्न बाँकी छ। यो धान रोप्ने मेसिन सम्बन्धी 50% अनुदानमा यो चाहिँ अहिलेसम्म यो वितरण भएको छैन। अनि मसुरो प्रदर्शनी पनि हाम्रो वितरण भइसकेको छ। हरियो मल प्रदर्शनी भनेर ढैँचा प्रदर्शनी भनेर यो बाँकी छ। यसरी मसुरो प्रदर्शनी मेट्रिक टन यो 37,000को चाहिँ वितरण भइसकेको छ। यसै गरेर मौरी विकास आयोजना भनेर 25% अनुदानमा मौरी गोला सहित घार वितरण भनेर 25वटा घार विनियोजित गरेका थियौँ। त्यसको लागि 1 लाख रुपियाँ हामीले बजेट थियो र त्यो पनि हाम्रो बाँकी नै छ। मौरी पालन सम्बन्धी एक दिने तालिम प्रत्येक 3 ठाउँमा गर्ने भनेर भनेका थियौँ, त्यो हाम्रो चाहिँ एक ठाउँमा भएको छ, 2 ठाउँमा हुन बाँकी छ। मौरी पालन सम्बन्धी बुकलेट प्रकाशन भनेका थियौँ, यो बुकलेट प्रकाशन पनि हुनु बाँकी छ। मौरी चरण सम्बन्धी बिउ वितरण भनेर सूर्यमुखी 20 किलो हामीले छुट्याएका छौँ, तुरन्त हामी यो वितरण गर्न करिब करिब तयारीमा छौँ। अनि च्याउ विकास आयोजना भनेर कन्या च्याउ वितरण हामीले 5000 प्याकेट वितरण गरेका थियौँ, त्यसको लागि 2,50,000 रुपियाँ हामीले विनियोजित गरेका छौँ। त्यसरी कन्या च्याउ प्रदर्शनी भनेर 18वटा वडामा वितरण गरेका छौँ, यो 90,000 रुपियाँ हामीले चाहिँ विनियोजित गरेका थियौँ। 75% अनुदानमा प्लास्टिक टनेल निर्माण, कन्या च्याउ उत्पादन सामग्री भनेर हामीले 2 नम्बर र 7 नम्बर वडामा दुईवटा हामीले वितरण गरेका छौँ, यसको भुक्तानी हुनु बाँकी छ। 40,000 20-20 हजारको गरेर 40,000 विनियोजित गरेका थियौँ। कन्या च्याउको तालिम गाउँ स्तरीय भनेको 3 पटक भनेर हामीले विनियोजित गरेका छौँ, हामीले यो सम्पन्न भइसकेको छ, यसको 18,000 मात्र बजेट छ। कन्या च्याउ बुकलेट भनेको छ, यसमा 200वटा भनेको छ, यो वितरण हुनु बाँकी छ। जैविक विविधता तथा अनुकूल आयोजना भनेर एउटा आयोजना गरेका छौँ। कृषक पाठशाला सञ्चालन भनेर 5वटा सञ्चालनमा छन् हाम्रो यो कृषक पाठशालाहरू। अनि जैविक विषादी 3 पटक भनेका छौँ, यो पुरै बाँकी छ। अनि खोर्सानी तथा लसुन आयोजनामा खोर्सानीको 75% अनुदानमा हामीले 5 केजी खोर्सानीको चाहिँ बिउ वितरण गरेका छौँ। यसै गरेर 75%मा लसुनको बिउ वितरण हुन सकेन, किनभने हामीले चाहिँ त्यो बेला बिउहरू पाउन सकेन, त्यो थोरै थियो।
आर्थिक विकासमा 59वटा योजना थिए, जसमा 95,24,000 विनियोजन गरिएको थियो। सम्झौता सम्पन्न 4वटाको भए, बजेट खर्च 5 लाख भएको छ, बाँकी 54वटा छन्। सामाजिक विकासतर्फ 80वटा, जसमा सबै अहिले हाम्रा योजनामा चाहिँ उपभोक्ता समिति गठन भइसकेको र सम्झौताको क्रममा रहेका छन् र इस्टिमेटहरू सबै वडाहरूमा गइसकेकोले अहिले कार्य प्रगति चाहिँ को चरणमै रहेको छ। सामाजिक विकासमा 80, पूर्वाधार विकासमा 104वटा योजना, वातावरण तथा विपद व्यवस्थापनमा 30, संस्थागत विकास सेवा र प्रवाह र सूचनामा 52, कृषि लक्षित योजना 53, पशु स्वास्थ्य लक्षित योजना 13, शिक्षा लक्षित योजना 23, स्वास्थ्यमा 23, महिला विकासमा 23, खेलकुदमा 6, युवा स्वरोजगारमा 1, लक्षित समूहमा 7 र गापाबाट विनियोजित बजेटको विविध योजनामा 25, सशर्त अनुदानमा 157वटा रहेका छन्। म 2075 कार्तिक 11 गते पछि आएपछि घर नक्साका फाइलहरू पहिले होल्ड भएका थिए सबै अभिलेखीकरणको लागि। त्यसपछि त्यसको प्रक्रियाको चरणमा अगाडि बढाएँ, जसमध्ये घर नक्सा अभिलेखीकरणको लागि निवेदन दर्ता 14 भएका थिए। अहिलेसम्म 12वटा अभिलेखीकरण भइसक्यो र 2वटा चाहिँ प्रक्रियामा छ, त्यो सम्पन्न भइसकेको थियो। सेवाग्राहीहरू नआएर मात्र हो, सबै सम्पन्न भइसकेको थियो। यसबाट चाहिँ राजस्व असुली हामीले अभिलेखीकरणको उसमा चाहिँ 1 स्क्वायर फिट बराबर 3 रुपियाँ लिने गरेका थियौँ, जसमा चाहिँ 32,532 रुपियाँ 79 पैसा असुली भएको छ। र घर नक्सा पासको लागि 5वटा निवेदन आएका थिए, जसमध्ये सबै अहिले प्रक्रियामा छन् भन्नाले हामीले पहिला प्लिन्थ लेभल त्यसपछि सुपर स्ट्रक्चरको दिएर सबै सम्पन्न भएर घर बसिसकेपछि मात्र निर्माण सम्पन्न दिने भएकोले यी चाहिँ प्रक्रियामा रहेको देखिएको छ। जसमध्ये घर नक्साको लागि चाहिँ हामीले पर स्क्वायर फिट 1 रुपियाँ राखेका छौँ, जसबाट राजस्व असुली 15,863 रुपियाँ 98 पैसा भएको छ। र जम्मा यसमा निवेदन दर्ता 20वटा, अभिलेखीकरणको उसमा 17 र प्रक्रियामा 3 रहेर जम्मा घर नक्साबाट चाहिँ राजस्व असुली 49,196 रुपियाँ 77 पैसा रहेको छ। हालसम्म उपलब्धिहरू हाम्रो विभिन्न ऐन नियम निर्देशिका र कार्यविधि 19वटा पारित गरिएको छ।
अनि वार्षिक नीति योजना कार्यक्रम पारित भई कार्यान्वयनको क्रममा रहेको छ। यातायात गुरु योजना लगायत अन्य विषयगत योजना निर्माण भएका र अन्यको निर्माण भइरहेको छ।
गत वर्षको हाम्रो प्राप्ति भएको छ 7,47,60,000। त्यसै गरी हामीले के अनुमान गरेका थियौँ र कति हाम्रो पुस मसान्तसम्म के कति प्राप्ति भयो भने यहाँहरूलाई म सिलसिलावार तरिकाले भन्न गइरहेको छु। जसो हाम्रो आर्थिक आम्दानी हामीले अनुमानित 1 करोड 7 लाख रुपियाँ गरेका थियौँ भने त्यसमा हाम्रो प्राप्ति चाहिँ 38,50,000 भएको छ। त्यसै गरी हाम्रो सामान्यीकरण र सशस्त्र अनुदान जुन सङ्घीय सरकार अन्तर्गतको बजेट छ त्यसमा चाहिँ हामीले अनुमान गरेका थियौँ 27 करोड 96 लाख भएको छ। त्यसमा चाहिँ हाम्रो प्राप्ति भएको छ 13 करोड 63 लाख 28 हजार। र त्यसै गरी हाम्रो सङ्घीय राजस्व बाँडफाँडबाट 8 करोड 77 लाख 15 हजार अनुमान गरेका थियौँ र हाम्रो प्राप्ति भएको छ 1 करोड 76 लाख 78 हजार। र सामाजिक सुरक्षा अनुदान भनेर हामीले 7 करोड अनुमान गरेका थियौँ, जसमा हाम्रो 2 करोड 6 लाख 35 हजार रुपियाँ प्राप्ति भएको छ। त्यसै गरी प्रदेश सरकारको सामान्यीकरण अनुदानमा हामीले 75 लाख 86 हजार अनुमान गरेका थियौँ, यसमा चाहिँ हाम्रो 37 लाख 92 हजार प्राप्ति भएको छ। त्यसै गरी प्रदेश राजस्व बाँडफाँड भनेर हामीले 35 लाख 33 हजार अनुमान गरेको थियौँ, यहाँ हामीले लक्ष्यभन्दा बढी प्राप्ति गरेका छौँ, 1 करोड 30 लाख 91 हजार रुपियाँ प्राप्त भएको छ। आर्थिक वर्ष 75-76 को अनुमानित 45 करोड 91 हजार 34 हजार 91 लाख 34 हजार रुपियाँ चाहिँ हामीले अनुमान गरेका थियौँ, जसमा हाम्रो पुस मसान्तसम्म दोस्रो चौमासिकसम्म हाम्रो 27 करोड 1 लाख 81 हजार प्राप्त भएको छ। त्यसै गरी अब हाम्रो यसमा चाहिँ मैले आम्दानी कुरा गऱ्यौँ, अब हामी खर्चतर्फ जाँदैछौँ। हाम्रो चाहिँ चालुतर्फ सामान्यीकरणको चालुतर्फको हामीले विनियोजन 6 करोड गरेका थियौँ भने त्यसमा खर्च भएको छ 1 करोड 35 लाख 90 हजार, जसमा बाँकी रहेको छ 4 करोड 64 लाख 10 हजार बाँकी रहेको छ। त्यसै गरी सशस्त्र चालुतर्फको हाम्रो 14 करोड 52 लाख रुपियाँ विनियोजन गरेका थियौँ भने त्यसमा हाम्रो खर्च भएको छ 4 करोड 8 लाख 46 हजार, जसमा बाँकी रहेको छ 10 करोड 43 लाख 54 हजार। त्यसै गरी हामीले सामाजिक सुरक्षातर्फ 7 करोड रुपियाँ विनियोजन गरेका थियौँ भने त्यसमा हाम्रो खर्च भएको छ 2 करोड 36 लाख 50 हजार, जसमा हाम्रो बाँकी रहेको छ 4 करोड 63 लाख 50 हजार। यसमा हाम्रो चालुतर्फको जम्मा हाम्रो 27 करोड 52 लाख रुपियाँ जुन हाम्रो विनियोजन भएकोमा हाम्रो खर्च भएको छ 7 करोड 8 लाख 86 हजार, यसमा बाँकी रहेको छ 19 करोड 71 लाख 14 हजार। त्यसै गरी पुँजीगततर्फको हाम्रो गाउँ कार्यपालिकाको विषयगत र विषयगत शाखा र वाडातर्फको हाम्रो बजेट चाहिँ 18 करोड 39 लाख 34 हजार रुपियाँ हामीले विनियोजन गरेका थियौँ भने त्यसमा हाम्रो खर्च भएको छ 2 करोड 26 लाख 29 हजार, यसमा बाँकी रहेको छ 16 करोड 13 लाख 5 हजार। यसमा हामीले जम्मा हाम्रो विनियोजित बजेट 45 करोड 91 लाख 34 हजार रुपियाँ भएको थियो, जसमा जम्मा अहिलेसम्मको हाम्रो पुस मसान्तसम्म खर्च 10 करोड 7 लाख 15 हजार गर्दाखेरि अब हाम्रो बाँकी बजेट चाहिँ 35 करोड 84 लाख 19 हजार रुपियाँ बाँकी रहेको देखिन्छ। त्यसै गरी अब हाम्रो चाहिँ ब्याङ्क मौद्दात के कति रहेको छ भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउँछु, जसमा हाम्रो ब्याङ्क खाता हाम्रो 5 किसिमका ब्याङ्क खाता रहेको छ, जसमा सञ्चित कोष खातामा हाम्रो 14 करोड 57 लाख 57 हजार बाँकी रहेको छ। त्यसै गरी चालु खर्च खातामा 1 करोड 47 लाख 33 हजार बाँकी रहेको छ। त्यसै गरी पुँजीगत खर्च खातामा 67 लाख 71 हजार बाँकी रहेको छ। धरोनी खातामा 7 लाख 5 हजार बाँकी रहेको छ। विभाज्य कोष खाता भन्ने छ जुन हाम्रो रोयल्टीको पैसा आउँछ त्यसमा हाम्रो 15 लाख रुपियाँ गरेर हाम्रो अहिलेसम्मको ब्याङ्क मौद्दात 16 करोड 94 लाख 66 हजार बाँकी रहेको कुरा यहाँलाई जानकारी गराउँदै।
यो विषयगत शाखाका साथीहरूलाई एउटा चाहिँ नि यो प्रतिवेदन बनाउने प्रक्रियामा सानो सुझाव, समग्रहरूको एउटा चाहिँ नि कम्पाइलिङ गर्नुपर्ने, आगामी दिनमा चाहिँ नि सुधार भएको कुराहरू पाइयोस्। त्यसपछि दोस्रो नम्बरमा सम्झौता सम्पन्न भएका भन्ने कुरो छ, सम्पन्न भएका त होलान् तर सम्झौता पनि भएको होला, यसलाई चाहिँ नि अलि परिमार्जन गर्नु पर्ला। कार्यान्वयनको चरणमा रहेको एक खाका, सम्झौता र सम्पन्न भइसकेको दोस्रो खाका र त्यसलाई तीन खाकामा बाँड्नु पर्ला, मलाई सानो सुझाव। अनि त्यसपछि रह्यो तपाईँको यो 75 र 76 को यो फागुन लागिसक्यो भन्नु पर्यो। अब फागुन लागिसक्दा पनि तपाईँको आर्थिक विकास, सामाजिक विकास र पूर्वाधार विकासको चाहिँ विनियोजित कर्म सङ्ख्या 104, 180 र 59 गर्दाखेरि 243वटा योजना हुन्छ। त्यो योजनामा 6वटा योजना मात्रै 237 योजना बाँकी। त्यसपछि तपाईँको खेलकुदको 6वटा योजना बाँकी गर्दा गर्दा त कति हो कति हो, त्यो चाहिँ नि अब 5 महिना बाँकी, फागुन चैत वैशाख जेठ असार क्लोजिङ, अनि 30 का दरले गरायो भने 30 25 150, 150मा 237 दिन घटायो भने कति दिन हामीले चाहिँ नि खर्चिनु पर्ला, कहिले चाहिँ हामीले सम्पन्न गर्नु पर्ला, बडा दुःखको कुरो छ। यो चाहिँ नि कार्यविधिमा दिएकै कुरा हो। प्रोफाइल चाहिँ नि पहिले बन्नुपर्छ, प्रोफाइल चाहिँ नि चाँडै बनाउनु होला, त्यही चाहिँ नि पनि भनिरहेछौँ। अर्को कुरा यो कार्यपालिका वाडा कार्यालय र चाहिँ नि यो कार्यपालिकामा धेरै तसल्ली देखियो। 5 महिना 4 महिना के कति कारण हो, कस्तो हो चाहिँ कसको चाहिँ कमी कमजोरी हो, त्यसलाई चाहिँ समाधान गरेर जनताको हितमा चाँडै नै चाहिँ विकास पुर्याउनु पर्ला। अनि त्यसपछि वडा कार्यालयहरूलाई पनि अब समायोजन खर्च या चाहिँ तपाईँको चाहिँ के खर्च भनेर भन्छ होइन, प्रशासनिक खर्च भनेर पनि दिइदियो भने उहाँहरूलाई साह्रै दुःख देखेँ मैले वडा कार्यालयमा।
दुर्गोली बजारमा सार्वजनिक शौचालयको व्यवस्था गरिनुपर्ने सुधार्नु। अनि त्यसपछि एउटा प्रहरी क्याम्पको व्यवस्था गरिनुपर्ने, प्रहरी क्याम्पको व्यवस्था गरिनुपर्ने।
लक्षित समूहको बजेट विनियोजित हुने तर कार्यान्वयन नहुने। पोहोर साल पनि मेयरज्यू उपमेयरज्यूले आज भोलि भन्दा भन्दै बजेट फ्रिज नै भयो। यो वर्ष पनि त्यस्तै हुने हो कि यो विषयमा पनि लक्षित समूहको के कमजोरी हो भनिदिनु पर्यो र सुझाव पनि दिएर बजेट कार्यान्वयन गरी महानताको परिचय दिनु पर्यो।
हदभन्दा बढी चाहिने नदीबाट गिटी ढुङ्गा उठाउने गरिरहेको छ। यो वन कार्यालयको मिलोमतो हो या गाउँपालिकाको मिलोमतो हो? यसलाई कसरी छिटोभन्दा छिटो बढी चाहिँ यसलाई रोक्नुपर्छ भन्ने मेरो एउटा प्रश्न छ, त्यसको उत्तर दिनुहोला। र अर्को, यो आलुको बिया 100 क्विन्टल जानकी गाउँपालिकामा बाँट्यो, कस मार्फत बाँट्यो र कुन किसानले पायो, यो एकुरेट हुन सकेको छैन। र हामी पनि थोर थोरै 2 कट्ठा 4 कट्ठा भएका किसान हौँ, तर हामीहरूलाई यो कुनै न वडाबाट जानकारी भएको छ न कतैबाट जानकारी भएको छैन। र अर्को कुरा म यहाँहरूलाई स्पष्ट के गर्न चाहन्छु भने गाउँपालिकाको भाषा एउटा, वडा अध्यक्षज्यूहरूको भाषा एउटा, गाउँपालिकामा एउटा नीति, वडा अध्यक्षज्यूहरूको अलग फरक नीति, यो कस्तो हो? यसलाई पनि प्रश्न पारिदिनु हुन म वडा अध्यक्षज्यू लगायत गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू र सँग अनुरोध गर्न चाहन्छु।
त्यही समितिले विभिन्न विधाका 6 विधाका गेमहरू गर्यो र हामी त्यो सम्पन्न गरिसकेपछि खर्च गर्न, बजेट खर्चको लागि हामी गाउँपालिका पुग्यौँ। गाउँपालिका पुग्दा विभिन्न किसिमका बाधा अडचनहरू आए हामीसँग। कि त कुनै त्यस्तो समिति नै बनाऊ, समिति बनाइसकेपछि त्यसको हैसियत पनि पुर्याउँ। र अर्को कुरा, हामी खेल सम्पन्न गरिसकेपछि पाउने खर्च रकम नदिँदा हामीलाई साउजीहरू या लिनुपर्ने मान्छेहरू हामीलाई टाउकामा हान्ने हान्ने गरिरहेका छन्। हामीले बिल भरपाई बुझायौँ र हामी बजेट कहिले पाउने, त्यो बजेटमाथि कसैको दिव्य दृष्टि छ भनेपछि त्यो कुरा पनि बाहिर आओस्। र अर्को कुरा, कर्मचारीहरूकै नामबाट मात्रै पेस्की आउँछ भनेपछि प्लिज कृपया आउँदो बेला ती कर्मचारीहरूलाई नै खेलकुदको संयोजक बनाऊ र तिनको नामबाट खेलकुद गराउँ।
अन्य गाउँपालिकाहरूमा चाहिँ टेन्डर खुलिसकेको अवस्था छ। जानकीमा चाहिँ अहिलेसम्म टेन्डर नै आह्वान भएको छैन। कारण के, जस्तो यो कोटेसनको कामहरू पनि हुन्छ, यहाँ उपभोक्ताको कामहरू पनि हुन्छ। बाहिरका फर्महरूले ल्याएर, फर्म मतलब लाइसेन्स, ठेक्काको लाइसेन्स, बाहिरका फर्महरूलाई चाहिँ प्रमोट गर्ने, जो यही स्थानीय गाउँपालिकाका लाइसेन्सधारी मित्रहरू पनि छन्, पेसावर साथीहरू पनि छन्, उहाँहरूलाई किन प्रमोट गरिएको छैन?
गत वर्ष चैतको 12 गते सहकारीका फाइलहरू हस्तान्तरण भयो। लगभग एक वर्ष पुग्न थाल्यो, केही दिन बाँकी छन्, 2-4 दिन। त्यो 3वटा बोरामा चाहिँ सहकारीका फाइलहरू त्यो स्टोर कोठामा थन्किएको छ। म आफ्नो सहकारीको फाइल हेर्न 3 पटक आएँ। आजको बोरामा छ, कता छ, कुनामा छ भनेर चाहिँ हालचाल भयो। एउटा यो छ। अर्को चाहिँ खानेपानी। संविधानको धारा 35(4 मा चाहिँ जनताले शुद्ध खानेपानी पाउने भन्ने व्यवस्था गरिएको छ। हाम्रो मुनोमा खानेपानी आजभन्दा लगभग 2 महिना पहिला बिछाएको पाइप पनि कालो पत्रेको टेन्डर आह्वान भयो। त्यो पाइपको माथिबाट कालो पत्र हुन थाल्यो। अनि हामीले त्यो पाइपको माथिबाट कालो पत्र नगर्नुहोस्, भोलिको दिनमा कुनै पनि उपभोक्ताले धारा माग्ने क्रममा चाहिँ त्यो पिच बाटो चाहिँ खनेर चाहिँ फाल्नुपर्छ भन्दाखेरि हाम्रो अध्यक्षज्यू गएर त्यहाँ एग्रिमेन्ट भएको छ, ल ठिक छ पाइप झिक्छौँ, पाइप हाल्ने काम गर्छौँ भन्दाखेरि लगभग लगभग 60-70 दिन भइसक्यो, अझै पनि त्यहाँ खानेपानीको पाइप हालेको छैन। र लेबरलाई भुक्तानी पाइप झिक्दाखेरि भुक्तानी दिन पनि बाँकी नै छ। साँझ बिहान लेबर मेरो घरमा पुग्छन्। मैले भने ल ठिक छ, दोस्रो गाउँसभा होला, त्यसबाट के होला भनेर उहाँलाई मैले आलटाल बनाएर राखेको छु। अर्को यो कालो पत्रे गर्ने क्रममा हामी 1 किलोमिटर कालो पत्र नगरौँ, बरु 500 मिटर गरौँ। त्यो सँगसँगै दुर्गोली बजार छ, यसको दायाँ बायाँ कम्तीमा पनि पक्की नाली हुनुपर्ने र अगाडि जाँदाखेरि भगतराम सरको घरनिर त्यो कलभट हेर्नुहोस्, त्यो कलभट कति साँघुरो छ। एउटा होम पाइप यो बाटोमा एउटा होम पाइप हालिएको छ, त्यसको दायाँ बायाँ देवाल पनि उठाएको छैन। त्यस्तै गरी हाम्रो 4 नम्बर वडाको वडा कार्यालयबाट कुलरियाको पुलसम्म 4वटा होम पाइप हाल्नुपर्ने, बल्ल तल्ल त्यो झगडा गर्दा गर्दा तल पिसिसी गरेर होम पाइप त हालियो, तर चाहिँ दायाँ बायाँ दिवाल छैन। त्यसले गर्दा हामीले यदि कालो पत्रे भनेको कम्तीमा केही नभए पनि एक दशक चल्ने चिज हो, त्यसमा पर्ने खानेपानीको पाइप, बिजुलीका पोल, कलभट र होम पाइपहरूलाई व्यवस्थित गर्नु जरुरी छ। गाउँपालिकाबाट कुन कुन शीर्षकमा कति कति कर लिने भन्ने भएको छौँ। कुनै पनि कृषिको फर्महरू दर्ता गर्दाखेरि वडाले 2000, 2500, 3000 लिने, फेरि गाउँपालिकामा आएर कर लिने। यदि त्यो वडाले उठाएको कर चाहिँ लम्की चुवा नगरपालिकाको खातामा हाल्छ कि टीकापुर नगरपालिकाको खातामा हाल्छ? दोहोरो करको चाहिँ अन्त्य हुनुपर्छ।
यो प्रतिवेदनको सवालमा निश्चय पनि एउटा मूर्त रूप भएको प्रतिवेदन आउनु पर्थ्यो। मैले पनि अब कति साथीहरूकै विशेष गरेर भन्नुपर्दा शाखागतकै कुराहरू पनि यहाँ हामी माझ नरहेको अवस्था। सामाजिक क्षेत्रका कार्यक्रमहरू सम्पन्न भएकै हुन्, जुन चाहे सांस्कृतिक कार्यक्रम हुन्, चाहे लक्षित वर्गका वाडागत योजनाहरू सम्पन्न भएकै हो। यो कुरा विशेष गरेर उहाँको जिज्ञासा फेरि पनि भिलेज प्रोफाइल भन्ने थियो यहाँ गाउँपालिकाको, यो विषय पनि कार्यान्वयन तिरै छ। म उहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भयो भने मात्रै हाम्रो यो गाउँपालिकाको परिदृश्यहरू देखिन्छ र कुन अवस्था, कुन वाडाको अवस्था के कस्तो रहन्छ भन्ने विषयमा हामी एकदमै अझै योभन्दा पनि अब र विशेष गरेर यो कार्यपालिका र वाडाध्यक्षको विवाद भन्ने कुरा यो छलफलको क्रममा हुने नै हो। यो नीति निर्माण गर्दा गर्दा स्वाभाविक रूपमा यी कुराहरू हुन्छ पनि। र छाडा चौपायाको विषयमा मलाई लाग्छ हामीले गत वर्ष वार्ड नम्बर 9 मा पर्ने मुनुवा ठाडा भन्ने ठाउँमा हामीले 10 लाख विनियोजन गरे र केही टहरा पनि बनाएका छौँ र त्यहाँ तारबार पनि भएको छ र खाद्य र स्वाभाविक रूपमा हाम्रो यो मलाई लाग्दैन जानकी गाउँपालिकाको मात्रै यो समस्या हो, यो देशकै समस्या भइसकेको अवस्था छ। अर्को कुरा यहाँ एउटा भाइले राख्नु भएको त्यो दुर्गोली बजार व्यवस्थापन शौचालयको कुरा थियो र प्रहरी व्यवस्थापनको यो नितान्त नेपाल सरकारलाई हामीले यो प्रहरीको सवालमा हामीले गृह मन्त्रालयदेखि लिएर जिल्ला प्रशासनदेखि सिडिओ र अहिलेको प्रदेश सरकारको मन्त्रीज्यूसँग पनि हामीले यो कुरा राखेका थियौँ। विशेष गरेर सामाजिक विकास मन्त्री त्यतिखेर दीर्घ सोडारीज्यू हुनुहुन्थ्यो। हामी विशेष गरेर यो घोडाघोडी मेयर साहबको घटना हुने बेलाभन्दा पनि अगाडि हामीले यो कुरा अगाडि बढाएका थियौँ, तर पनि यो कुरा कार्यान्वयन नभइसकेको अवस्था र विशेष सार्वजनिक शौचालय निर्माणाधीन अवस्थामा छ। साँच्चीकै हामी यो लक्षित वर्गको अघि पनि बजेट हेर्नु भएको होला, 7वटा लक्षित वर्ग छन् जसमा 35 लाख छुट्याइएको छ। त्यसै गरी युवा स्वरोजगार अन्तर्गतको 15 लाख छुट्याइएको देख्नु भएको छ। यो हाम्रो कार्यपालिकामा के अरे छलफलकै क्रममा रहेको अवस्था छ। मलाई लाग्छ 2 महिना भइसक्यो यो कुन कार्यक्रम गर्ने कुन कार्यक्रम नगर्ने, हालसम्म अहिले पनि हामी कार्यपालिका सदस्यज्यू पनि सम्पूर्ण हुनुहुन्छ। यो विषयलाई अहिले पनि निर्णयार्थ नलगेको अवस्था चाहिँ छ। ढुङ्गा बालुवा गिट्टी विगतको दिनमा हाम्रो जिल्ला विकास समिति अहिलेको जिल्ला समन्वय समितिले गत आर्थिक वर्षमा दिएको थियो, तर अहिले हामी जानकी गाउँपालिकाले भनौँ न दिएको अवस्था चाहिँ छ। तर साँच्चीकै हामीले अनुगमनका कुराहरूलाई हामीले दिएको क्वान्टिटी या मात्रालाई मापन गर्ने हामीसँग संयन्त्र नभएको अवस्था चाहिँ हामीले स्वीकार्नुपर्छ। अनुगमन एक दिन हामी गर्न सक्छौँ, तर त्यो सँगसँगै त्यसमा वन सुरक्षाकर्मी लगायत।
स्थानीय सरोकारवाला विशेष गरेर सामुदायिक वनको पनि एउटा अनुगमन समिति बनाई उहाँहरूलाई व्यवस्थापनका निम्ति गर्न सकिन्थ्यो। तर धेरै कुराहरू चाहिँ अप्ठ्याराका बावजुद हामी पनि कति दशौँचोटि हामी अनुगमन गर्न गएका छौँ र कति कुराहरू भन्दै गर्दा विगतको भन्दा अहिले चाहिँ केही मात्रामा कन्ट्रोल भएको हामीले बुझेका छौँ। 19वटा अहिलेसम्मको कार्यविधि ऐन हामीले पास गरेका छौँ, जसमा मलाई लाग्दैन गाउँपालिकाले निर्दिष्ट गरेको एउटा, तर वाडा अध्यक्ष या वाडा कार्यालयले एउटा कार्य गरेको अवस्था नहोला। विगतको गत वर्ष पनि हामीले खेलकुद सञ्चालन गरेका थियौँ। त्यहाँ पनि अलिकति व्यवस्थापन या ती कार्यक्रम कार्यान्वयनका निम्ति अलिक व्यवस्था नभएको अवस्था थियो, जसमा हामीले चाहिँ खेलकुद समिति गठन जानकी गाउँपालिका स्तरीय गठन गऱ्यौँ, जसमा हाम्रा सम्पूर्ण खेलाडी भाइ सम्पूर्ण वाडाबाट के अरे प्रतिनिधित्व हुने गरी हामीले त्यो समिति गठन गरेका थियौँ। र ती खेलाडीकै उपस्थितिमा मलाई लाग्छ 100 भन्दा बेसी खेलाडी भाइ बहिनीहरूको उपस्थितिमा खेलकुद समिति गठन गरिएको छ र कार्यक्रमहरू अगाडि बढायौँ। खेलकुद समिति अधिकारविहीन हुनुपर्छ भन्ने चाहिँ हो। हामीले यो उहाँले राम्रो कुरा राख्नु भएको छ। हामीले विभिन्न खेलको विधामा 10.5 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। निर्माण व्यवसायहरू चाहिँ उहाँहरू सूचीकृत हुनु भएको छ कि छैन पहिलो कुरा। त्यसपछि प्रक्रियामा कि कुन कुन के के प्रक्रिया हो, मलाई लाग्छ त्यो योजना र प्रशासनिक कार्यक्षेत्रको भएको हुँदा कति कुराहरू हाम्रा विशेष गरेर अध्यक्षज्यूहरूलाई या गाउँपालिका भन्दा पनि विकासका कार्यहरू योजना शाखाबाटै हुने भएकोले त्यतातिर बढी ध्यान दिँदा राम्रो हुन्छ कि भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी सहकारी संस्थाको विषयमा विशेष गरी हो नेपाल सरकारको सहकारी कार्यालय, जिल्ला सहकारी कार्यालय विधिवत फेज आउट या उभयको विघटन भएको अवस्था छ। तर हाम्रो जानकी गाउँपालिकामा रहेको मलाई लाग्छ 160वटा जति सहकारीहरू छन्, चाहे पशुको होस्, चाहे कृषिको होस्, चाहे अन्य सहकारीहरू, ती सहकारीका हामीले सहकारी ऐन पनि पास गरेका छौँ। तर शाखा र त्यसलाई चाहिँ अझै पनि द्रुत गतिमा हामीले कार्यान्वयनतिर नलगिसकेको अवस्था चाहिँ हो राख्नु भएको छ। त्यो कति कार्य हामीले पनि गरेका छौँ र ती कुराहरूलाई हाम्रो आपसी समझदारीमा ती कार्यहरू गरेका थियौँ। अहिले उहाँले एउटा राख्नुभयो के अरे हामीले मजदुरहरू लगाएका छौँ, उहाँहरूले व्यवस्था पाउनु भएको छैन। मलाई जानकारी पनि थिएन यो विषयमा लगाइएको अवस्था छ। कति कुरा ठाउँमा होला, जस्तो च्याम्बरको कुरा थियो, ठाउँमा इँटाहरू निकाल्नु पर्ने अवस्था देखियो, च्याम्बर ओसार पसार गर्ने अवस्थामा हुन सक्ला, त्यो पनि आखिर ठिकै छ। यो विषय सार्वजनिक सुनुवाईमा भए पनि जानकारी गराउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सिकाइ पनि रह्यो, यहाँ तपाईँहरूकै अगाडि डिपिएसटिक र प्रिमिक्स दुई तरिकाका कालीपत्रहरू भएका छन्। यो हाम्रो सिकाइ र विशेष गरेर यो प्राविधिक केही कमजोरी भएको अवस्था हामीले बुझेका छौँ। आउँदा दिनमा पनि हामीले कालोपत्र गर्दैछौँ, त्यो कालोपत्र व्यवस्थित हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। विशेष गरेर यो सहकारीहरू दर्ता हुने प्रक्रियाको कुरा हो। कति कुरा विषयगत शाखाबाट हुने भएको हुँदा खेलकुद समिति हामीले माघको मलाई लाग्छ हामी चाहिँ उहाँहरूलाई पेशी स्वरूप दिएको अवस्था चाहिँ छ र भुक्तानी प्रक्रियामा छ भन्ने कुरामा जानकारी गराउन चाहन्छु।
क्रियाकलापगत हिसाबले हामीले जुन तपाईँहरूको योजनाको हकमा दिएका छौँ ती सङ्ख्यात्मक हिसाबले त्यहाँ सम्बोधन गरिएको छ। योजनाहरूको नाम सबै दिँदाखेरि मलाई लाग्छ लगभग 1000 जति योजना छन् हाम्रो सञ्चालन हुने, ती सबैको नाम यहाँ दिँदाखेरि अलिकति व्यवहारिक भएन कि भन्ने हिसाबले हामीले त्यसमा अलिकति मितव्ययिता अपनाएकै हो। तर सङ्ख्यात्मक हिसाबले हाम्रा कुल योजना कति थिए र त्यसमा कति बजेट विनियोजन थियो र त्यतिमध्ये कति हामीले सम्पादन गऱ्यौँ र कति बाँकी छन् भन्ने कुरा सङ्ख्यात्मक हिसाबले यहाँ दिएको छ। बजेट पनि दिएको छ, खर्च कति भयो पनि दिएको छ, बाँकी कति छ भन्ने कुरा पनि यसमा हामीले सकेसम्म त्यसलाई समराइज गर्ने प्रयास गरेका छौँ। यसमा मैले यति भने। र अर्को कुरा सम्झौता सम्पन्न भएको र नभएको भन्ने कुरा भन्नुभएको छ। सम्झौता भएका र कार्य सम्पन्न भएका भनेर हामीले त्यहाँ राखेका छौँ। र अर्को सातौँ र आठौँ, पाँचौँ र छैटौँ यो के हो भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। त्यो भनेको के हो भने कर्मचारीको हकमा अहिले समायोजन ऐन आइसकेपछि सातौँ र आठौँ एउटै तहको कर्मचारी पनि त्यो पदमा रहन सक्ने भन्ने व्यवस्था हो। त्यो पदमा सातौँको पनि आउन सक्यो, आठौँ पनि आउन सक्यो।
पाँचौँको भएको ठाउँमा पाँचौँको कर्मचारी पनि आउन सक्यो, छैटौँको पनि आउन सक्यो। त्यसरी चाहिँ विभाजन गरिएको हो, त्यो भन्न खोजेको हो त्यसमा। र अर्को कुरा, यो वडा कार्यालयको सञ्चालन खर्च वडामै दिनुपर्ने भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। यसबारेमा हामी यो कार्यपालिकामा पनि बैठकमा छलफल भएको थियो र हामीले अहिलेसम्मका बिल भरपाईहरू तपाईँहरू वडाबाट ल्याउनुहोस्, हामी भुक्तानी दिन्छौँ र आगामी दिनको लागि पेस्की दिन्छौँ भन्ने कुरा उहाँहरू हाम्रो वडा अध्यक्षज्यूहरूसँग पनि कुरा भएको छ र उहाँहरूले अब नआएको कारणले हामीले नदिएको हो। त्यति कुरा मैले यति राखेँ यसको सन्दर्भमा। त्यसमा विगति रहेको अवस्था चाहिँ अब अहिलेको दिनमा चाहिँ होइन। त्यसपछि अर्को लक्षित वर्गको विनियोजित हुने बजेट फ्रिज नहुने अवस्था हुनु पर्यो भन्ने उहाँहरूले एकदम महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ अथवा सचेतना पनि हामीलाई गराउनु भएको छ। यसतर्फ हामी पनि सचेत छौँ र मलाई लाग्छ अहिलेसम्म हामीले फागुनको लगभग अन्तिम भयो, चैत वैशाख जेठ असारसम्म अझ 3-4 महिना हामीसँग बाँकी छ र हामीसँग लक्षित वर्गका कार्यक्रमहरू धेरै लामो समय कार्यक्रमहरू लाग्ने समयका कार्यक्रमहरू छैनन्, छोटो समयका प्रवर्धनात्मक कार्यक्रम, तालिम, गोष्ठी जस्ता यस्ता कार्यक्रमहरू छन्। हामी अझै पनि सम्पन्न गर्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसपछि अर्को यो कर्मचारीको पदपूर्तिको समय अरू कुराहरू आइसकेको कुराहरू मसँग सम्बन्धित मात्रै मैले बुँदागत हिसाबले जाने अनुमति चाहेँ। कर्मचारीको पदपूर्तिको सम्बन्धमा अब हाम्रो प्रस्तुत गरिएको विवरणले नै प्रस्तुत गर्दछ। हामीसँग ठुलो सङ्ख्यामा कर्मचारीहरूको अभाव छ र समायोजन पश्चात केही कर्मचारीहरू आउनुहुनेछ र केही जानु पनि हुनेछ र यस्तो गर्दा हामीसँग कर्मचारीको अभाव अझै हुनेछ। नेपाल सरकारले लिएको नीतिअनुसार अहिले समायोजनबाट जे जति पदपूर्ति हुन्छन् बाँकी रहेका पदहरूमा तत्कालै नेपाल सरकारले पदपूर्तिको प्रक्रिया अगाडि बढाउँछ, लोकसेवामा माग गर्छ र त्यसपछि पदपूर्तिको प्रक्रिया पुरा हुन्छ र यसको लागि लगभग एक वर्ष जति लाग्छ अझै। अब अर्को यो सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा रामेश्वर रेग्मीजीले अलिकति उठाउनु भएको छ, यो क्लियरै छ जस्तो लाग्छ मलाई। हामीलाई 2,36,50,600 रुपियाँ आवश्यक पर्थ्यो प्रथम चौमासिकमा यो आर्थिक वर्षको, र हामीलाई प्राप्त भएको रकम यो कर्मचारी सामाजिक सुरक्षा 90,600 हामीले वितरण गर्यौँ र बाँकी रहेको 4,60,000 उहाँहरूले ओडाबाट फिर्ता आएको छ, हाम्रो सञ्चित कोषमा जम्मा भइसकेको छ त्यो पैसा। करदातालाई दोहोरो कर तिराउने भन्ने हाम्रो पनि मनसाय होइन, अलिकति दुविधा, अलिकति समन्वयको कमी पनि भन्छु म, र केही अरू निकायहरूको बुझाइको अस्पष्टता पनि भन्छु म। जस्तो उदाहरणको लागि कुनै एउटा व्यवसाय दर्ता गर्यो मानिसले वडा कार्यालयमा र वडा कार्यालयको काम कर्तव्य र अधिकार के हो भन्ने कुरा स्पष्ट रूपमा नेपाल सरकारले ऐनमै व्यवस्था गरेका कुराहरू छन्। अब त्यो काम हुँदाहुँदै पनि कतिपय ठाउँहरूमा वडा कार्यालयमा दर्ता गरेको यो व्यवसाय दर्ता प्रमाणपत्र भएन, गाउँ कार्यपालिकाबाटै गराएर लिएर आइज भनेर आएपछि त्यो मानिसहरूलाई अलिकति दुविधा भएको छ। कतिपय सिफारिसहरू गाउँपालिका नगरपालिकाको सिफारिस भनेको ठाउँहरूमा ओडाको छाप लगाएको हुन्छ, वडा अध्यक्ष भनेर छाप लगाइएको हुन्छ, अनि त्यो गाउँपालिका अथवा नगरपालिकाबाट गराएर लिएर आउनुपर्छ भन्ने मानिसहरूको बुझाइ छ। त्यो बुझाइमा अस्पष्टताको कारणले सेवाग्राहीलाई अलिकति दुःख भएको छ र त्यसैले यसमा सेवाग्राहीहरू पनि अलिकति सचेत हुनको लागि मैले अनुरोध के गरेँ भने यो त वडा कार्यालयबाटै गर्ने काम हो र मैले वडाबाट लिएको छु र यो वैध छ भन्ने कुरा उहाँहरूले पनि बुझाउन सक्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हामीले चाहिँ आलु आएको हो यो। र के छ भने वितरण गर्दाखेरि पनि हामीले समूहहरू मार्फत वितरण गर्ने, हामीले अध्यक्षज्यू लगायत हाम्रो समन्वय समितिका विभिन्न वडाबाट मान्छेहरू बोलाएको थियौँ। उहाँहरूसँग समन्वय गर्दाखेरि समूहलाई नै व्यक्तिगत दियो भने त्यो केही हुँदैन, आउँदो पनि आउँदैन। समूह जहाँ दत्ता समूह छन्, दत्ता समूहका व्यक्तिलाई बाँड्दाखेरिमा त्यसले केही रिजल्ट आउँछ भन्ने उद्देश्यले हामीले प्रत्येक समूह समूह मार्फत बाँडेका छौँ। बाँड्दाखेरिमा पनि हामी ट्रकमा यहीँ अनलोड गराएर हामीले सामने सारा चाहिँ गाउँपालिकाका अन्य यहाँका किसानहरू पनि थिए, यहीँबाट अनलोड गराएर हामीले भिडियो फोटो पनि खिचेर राखेका छौँ, हजुरले हेर्दा हुन्छ। मजासँग 8देखि 10 क्विन्टल प्रत्येक वडामा हामीले वडा मार्फत र समन्वय समितिज्यू मार्फत हामीले चाहिँ त्यो वितरण गरेका छौँ।
3 नम्बरका वडा अध्यक्षज्यूले सर हाम्रोमा पिच रोड छ भनेर भन्नु, कहाँ हुनु, मसँग दिएको योजना छँदै छैन भनेर मैले पुसको कहिले जानकारी पाएँ। त्यसपछि मैले अब पिच रोड बनाउनु पर्यो भनेर अब नगर यातायात गुरु योजना पल्टाएँ।
सडकको गुरु योजना नै यहाँ व्यवहारिकभन्दा धेरै ठुल्ठुलो चौडा देखिन्छ। अब त्यसरी जाँदाखेरि गाउँ नै सबै सखाप हुने स्थिति देखिन्छ, गाउँका घरहरू सबै जान्छन् त्यो योजना कार्यान्वयन गराउँदाखेरि। ल वडा अध्यक्षज्यू यसलाई कसरी गर्ने भनेर व्यक्तिगत रूपमा म 3 नम्बरका वडा अध्यक्षसँग यो विषयमा चाहिँ बसेँ। उहाँलाई मैले ल सर त्यसो भयो भनेपछि ल हामी यसो मिलाएर त्यसलाई पनि ऊ हुने गाउँलाई पनि सम्बोधन हुन सक्ने गरी हामी त्यसरी जाउँ भनेर एकचोटि हामी मिटिङ नै बस्यौँ त्यो रोडको लागि भनेर उहाँको वाडामा। त्यसपछि त्यो प्रक्रिया सडकको चौडाइ होइन, अब कि मलाई सडक यातायात गुरु योजना कार्यान्वयन गर्न दिनु पर्यो, अब कार्यपालिकाका सबैलाई मैले अनुरोध गरेँ। त्यो गर्ने हो भनेपछि 20 मिटर र 30 मिटर, 60 मिटर र 100 मिटरका 100 फिटका रोडहरू बनाउनुहोस् भनेपछि म टेन्डर खोलाउन सक्थेँ। भोलि मैले टेन्डर खोलाइसकेपछि फेरि प्रति प्रश्नहरू त धेरै उब्जिन सक्छन् होइन। त्यही भएर मैले यहाँ अहिले सबैलाई जानकारी हुने गरी सायद कसैलाई केही अप्ठ्यारो पऱ्यो भने म क्षमा चाहन्छु, तर यो विषयमा चाहिँ सबै वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य, अध्यक्ष, उपाध्यक्ष यसमा चाहिँ सेन्सिटिभ हुनुहोस्। तपाईँले पास गरिसकेको नगर यातायात गुरु योजना हो, त्यो चाहिँ तपाईँहरूलाई म त अब स्थानीय भएँ, मैले त्यो भने बाहिरको इन्जिनियर आयो भने कार्यान्वयन गराइदिन्छु, मलाई के मतलब भन्न सक्थ्यो। नम्बर 1। अब टेन्डरको प्रक्रियाको लागि सर्वे गराउने चरणमा छ, 1-2 दिनमा सकिन्छ। अब चैतको पहिलो हप्तामा टेन्डर खुल्छ। अनि दोस्रो कुरा कोटेसन किन स्थानीयलाई गर्नु भएन भनेर उहाँले गर्नुभएको थियो। हामीसँग सूचीकृत भएका फर्महरूबाट तिनवटालाई दिने, तिनवटाकोसँग कोटेसन मागेर गराइयो काम। यही अगाडिको बिल्डिङको बनाएको बनाउनु पर्ने चाँडो, मलाई बस्ने कोठा थिएन, 15 दिन त ऊ त्यो म बाहिर मलाई गर्छ म बाहिर बस्ने, यहाँ चिया पसलमा दिदीको चिया पसलमा आएर बस्ने। सकिन्छ योजना सधैँ सधैँ यही तरिकाले नै हुने गर्थ्यो। अब यो पालि पनि हुन्छ सबै योजनाहरू। किन भन्दाखेरि यो प्रष्ट छ कि यो व्यवहारिक हिसाबले चाहिँ अलिक चिल्ला कुरा गर्नलाई त सकिन्थ्यो होला, तर हो के भन्दाखेरि यो हुन्छ भन्ने त जनप्रतिनिधिलाई पनि थाहा थियो त। हाम्रोबाट ढिलो भएको एक हप्ता म चाहिँ ट्रेनिङमा गएर ढिलो भयो होइन। त्यसपछि फेरि एउटा समस्या के भन्दाखेरि सडकको केसमा सरकारले फागुन 1 गतेबाट डोजर चलाउन पाइँदैन भनेर मिडियामा छ्यापछ्याप्ती भनिदियो। त्यसपछि न परिपत्र गर्यो न कार्यालयमा केही पनि जानकारी गराएन। भोलि बिहान फेरि काम चाहिँ सबैतिरबाट गर्छन्, लास्टमा तेर्सिन्छ, दोष आयो भनेपछि अरू बेला अरू भए पनि दोष तेर्सिने होला, प्राविधिक शाखा हामीलाई केही थाहा छैन भनेपछि म त जोगिनु पर्यो नि त।
सामान्यकरणमा कति खर्च भएको छ, संस्थामा कति खर्च भयो समग्र रूपमा आएको छ। यहाँ चाहिँ अब हामीले चाहिँ सार्वजनिक सुनाइमा एउटा फर्मेट चाहिँ हामीले डेभलप गरेको थियो। त्यो डेभलप अनुसार चाहिँ के कति कसरी खर्च भएको छ भन्ने डिटेलमा तपाईँको अब योजनाधीशमा तपाईँले भनेको तलबमा कति छ त्यो हामीसँग अलरेडी छ। म यहाँलाई चाहिँ त्यो तलबमा कति गयो, भत्तामा कति गयो, सबैमा कति गयो भन्ने कुरा चाहिँ यहाँसँग म सेयर गर्न सक्छु, हाम्रो तयारी नै छ। अर्को कुरा हजुरले जुन उठाउनु भएको छ पेस्की कति छ, त्यसपछि हाम्रो पेस्कीको के छ भन्ने कुरा यहाँलाई मैले के प्रश्न पार्छु भने हाम्रो यो माघको महिना चाहिँ मलेपो भएको छ। मलेपोमा चाहिँ हामीलाई हाम्रो गाउँपालिकालाई चाहिँ के कति सुझावहरू आएको छ भन्ने कुरा फाइनल डकुमेन्ट्स अहिलेसम्म हाम्रो चाहिँ एउटा प्रारम्भिक डकुमेन्ट चाहिँ आएको छ, तर त्यसलाई हामी फाइनल डकुमेन्ट जबसम्म मलेपोले हामीलाई दिँदैन तबसम्म त्यो हामीले पनि आधिकारिक रूपमा यो चाहिँ हाम्रो फाइनल डकुमेन्ट चाहिँ तपाईँहरूसँग बेरुजूको अवस्था, त्यसै पेस्कीको अवस्था चाहिँ दिन नसक्ने अवस्था। जब हामीले चाहिँ मलेपोबाट फाइनल चाहिँ लेखा परीक्षण प्रतिवेदन प्राप्त भयो भने यहाँहरूसँग फेरि पनि हामीले चाहिँ कति खर्च गर्न बाँकी छ, कति पेस्की छ भन्ने कुरा यहाँहरूलाई फेरि हामी सेयर गर्छौँ भन्ने प्रतिबद्धता म जाहेर गर्छु।
जमुना फाउन्डेसनलाई जानकी गाउँपालिकाले सहयोग गर्ने कि नगर्ने?
हाम्रो गाउँमा यो पिच रोड तयार भएको छ। हामी यो रोडमा सधैँ हिँडिरहन्छौँ र हामी प्रश्न गर्छौँ कि के भइहाल्यो त यो रोड, किन उकिराखेको छ यो प्रश्न? उत्तर आउँछ, यो जाडो महिनामा भएको हुनाले जाडो महिनाको पिच यस्तै हुन्छ। केही हाम्रा पूर्वाधार विशेषज्ञहरूलाई यी कुराहरू थाहा हुँदैन। यदि जाडो महिनाको पिच यस्तो हुन्छ भने जाडो महिनामा किन पिच गर्नु परेको थियो? र त्यसपछि धेरै कुराहरू आयो कि अब 7 महिना बितिसक्यो, 5 महिना विकास निर्माणको काम मात्रै छ। अब 7 महिना बितिसक्यो, 5 महिना मात्रै विकास निर्माणका लागि टेन्डर पनि आह्वान भएको छैन। टेन्डर प्रक्रिया आउला, टेन्डर प्रक्रियामा कमसेकम 1-2 महिना जति खर्चिन्छ। त्यसपछि हामीसँग बच्यो कति? त्यसपछि अध्यक्षज्यू मात्रै होइन, यहाँ त अनुगमन कमिटी पनि छ नि। अनुगमनले कसरी तयार भइसके त यिनीहरू? किन सिफारिस गर्नुहुन्छ त उहाँहरू? आज यो पिच बर्खा पुग्दासम्म के हालत हुन्छ सबैले अनुमान गरिसक्नु भएको होला। के यसैको लागि हामी राजस्व तिरेका छौँ त? पहिला सम्भाव्यता अध्ययनहरू भयो कि भएन?
विगतमा हाम्रो गाउँघरमा बाटोघाटो बनेका थिए र तिनको विस्तार गर्ने क्रममा अहिले चाहिँ नेपाल सरकारले नयाँ नीति ल्याइदिएको छ, जुन चाहिँ अहिले त्यो नीतिभन्दा परको मापदण्ड अनुसार बनेन भने त्यो बाटो नै स्वीकृति हुँदैन भन्ने ऊ छ। जसले गर्दा बाटो विस्तार गर्दाखेरि चाहिँ यो विद्युतका पोलहरू चाहिँ बिच बाटोमा आइराखेका छन्, होइन? अनि जसले गर्दा विभिन्न दुर्घटनाहरू निम्तिने समस्याहरू देखिरहेका छन्। यो समस्यालाई हामीले सम्बन्धित विद्युत कार्यालयमा पनि यसलाई दर्शायौँ। गाउँपालिकाले के कस्तो कदम चालिरहेको छ आगामी दिनमा, त्यसलाई चाहिँ स्पष्ट पारिदिनु होला।
कृषिमा बिउ बिजनलाई 75% अनुदान गरिएको छ र वडामा हामीले 160 रुपियाँसम्म सिफारिसको मात्र हामीले तिर्ने गरेका छौँ। बिउको मूल्य कम हुने 75% अनुदान, पैसा तिर्ने हाम्रो डबल टेबल छ। र पछाडिबाट साथीहरूले भन्नुभएको थियो सहकारीमा दर्ता गर्दा 2500 सम्म लाग्छ भन्नुहुन्थ्यो। त्यसै गरी हाम्रो वडा नम्बर 9 मा कुनै पनि सानो 5-10 हजारको पसल दर्ता 2500 रुपियाँ लाग्छ भन्दा मैले सुनेको छु। त्यो पनि प्रश्न पारिदिनु अनुरोध गर्दछु। साथै म सामुदायिक वनको अध्यक्ष हुँदा हामीले सङ्घ संस्थाका काम गर्ने व्यक्तिले प्रमुख अतिथि दिँदा कसरी दिने, के गर्ने, त्यो वडा अध्यक्षले हामीलाई प्रमुख अतिथि दिनुपर्छ भन्ने मागेर पाइन्छ कि त्यो पनि प्रश्न गरिदिनु हुन। कैलाली संस्थाको विधिवत दर्ता छ, त्यो वडा नम्बर 9 मा छ। तर स्थानीय सरकार भएबाट त्यो गाउँ सुधार समाज कैलालीलाई कुनै किसिमको पनि अनुदान त्यहाँ छुट्याइएको छैन। यसमा अनुदान छुट्याउनको लागि अध्यक्षज्यूमा मैले अनुरोध गरेँ। असोज 29 गतेको खण्ड 68 को राजपत्रलाई परिवर्तन गर्ने अधिकार वडा अध्यक्षलाई छ कि छैन, यसको लागि पनि उत्तर दिनुहोला।
सीमा सम्बन्धीको कुरा गर्दैछु। लम्कीबाट टीकापुर जाने बाटोमा हाम्रो अमौरीमा सामुदायिक वनको छेउमै एउटा लम्की चुवा नगरपालिकाले बोर्ड गाडेको छ। अर्कोतिर के अरे जानकी गाउँपालिकाले अर्को साइडमा सामुदायिक वनको सुरुवाती उत्तरबाट आउने बेला त्यो कुलाको छेउमै हालेको छ। त्यो अलिकति विवाद भयो कि भन्ने मलाई लागेको छ। यो विषयमा के हो त, कसरी जाने हो? अस्ति मात्रै हाम्रो जानकी गाउँपालिका 5 नम्बर वडा कार्यालयमा 2 दिनसम्म के अरे सटर बन्द गरेर भित्र काम गरिएको अवस्थामा हामी भेटायौँ। यो हजुरको सटर के अरे कार्यालयको होइन भने हामी त्यति बेला ठिकै छ कार्यालयको होइन भन्ने कुरा मान्थ्यौँ, तर कार्यालयसँग सम्बन्धित सटर हो अनि त्यो चाहिँ के अरे बन्द गरिएको थियो।
हाम्रो जानकी गाउँपालिकाको वेबसाइट www.janakimohankailali.gov.np मा कुनै पनि सूचना, कुनै पनि कार्यक्रम पोस्ट गरेर सूचना प्रवाह गर्ने भनेर पनि हाम्रो यो नीति बजेट तथा कार्यक्रममा चाहिँ उल्लेख छ। जानकी गाउँपालिकाको वेबसाइटमा गएर हेर्दा आजको मितिमा आर्थिक वर्ष 75 क्षेत्रको सार्वजनिक सुनुवाईको सूचना छैन। यहाँको अघिको कार्यक्रमको सेड्युल अनुसार यहाँ उपस्थित आम सर्वसाधारणको सङ्ख्या अनुमानित 300 जति हुनुपर्छ भन्ने आकलन गर्नुभएको थियो। कतै 300 उपस्थित नहुनुको कारण यो पो छ कि सूचना सही तरिकाले प्रवाह भएको जस्तो मलाई महसुस भएको छैन। यहाँ आम सभाबाट आजको साधारण सभाबाट गुनासा टिप्नु यथा एकदम सान्दर्भिक कुरा हो, तर यसलाई पनि हामीले फलो गर्नुपर्छ, यसलाई पनि हेर्नुपर्छ। यो के कागजमा मात्र सीमित र पक्कै पनि कागजमा सीमित हुनुहुँदैन।
तपाईँको यसमा के भनेको छ भन्दाखेरि जानकी गाउँपालिकाबाट सेवा लिएर फर्किएका 50 जना सेवाग्राहीको मत सङ्कलन गरिएको थियो भनेर भनिएको छ। यसमा 45 जना पुरुष र 5 जना मात्रै महिला भनेर राखिएको छ। कम्तीमा पनि 16 जना महिला हुनुपर्थ्यो भन्ने मलाई लागेको छ। जानकी गाउँपालिकामा महिलाको सङ्ख्या नै कम हो कि होइन, अथवा के कारणले हो? र आजको यो कार्यक्रममा पनि गाउँपालिका तपाईँको स्वास्थ्य चौकी र अन्यसँग सम्बन्धित महिला हाम्रो कर्मचारी र प्रतिनिधि बाहेक सामान्य जनताहरूको महिलाहरूको उपस्थिति देखिएन। त्यसपछि बालबालिकाहरूको पनि उपस्थिति देखिएको छैन। अर्को कुरा, म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी काम गर्ने भएको हुनाले अपाङ्गता भएका व्यक्तिहरूको पनि यहाँ उपस्थिति देखिएको छैन। यसमा हाम्रो गाउँपालिकाका जनप्रतिनिधिहरूको भूमिका के रहन्छ, यसमा मैले चाहिँ जवाब खोजेको छु। अर्को कुरा, अपाङ्गता अधिकार सम्बन्धी ऐन 2074 स्पष्ट राखिएको छ, गाउँपालिकाको उपाध्यक्षज्यू संयोजक रहने गरी अपाङ्गता समन्वय समितिको गठन गरिने भनेर राखिएको छ। यो जानकी गाउँपालिकामा त्यो समन्वय समितिको अवस्था के छ, गठन भयो कि भएन? गठन भएको छैन भने किन भएन, कहिले हुन्छ? लक्षित वर्गको कार्यक्रममा सबभन्दा बढी लाभान्वित हुने महिला दिदीबहिनीहरू, तर यो सार्वजनिक सुनवाईमा चाहिँ उहाँहरूको उपस्थिति किन एकदमै न्यून रह्यो, यसमा हाम्रो भूमिका के रहन्छ? अथवा हामीले सशक्तिकरणका कार्यक्रमहरू थुप्रै सञ्चालन गर्छौँ, सशक्तिकरण हामीले महिला दिदीबहिनीहरूको सशक्तिकरणलाई कसरी मापन गर्छौँ र त्यो सशक्तिकरणबाट कतिजनालाई लाभान्वित गर्नुभएको छ, त्यसको स्पष्ट चाहिँ उपलब्धि यहाँ प्रस्तुत भएको छैन।
युवा लक्षित कार्यक्रम तथा युवा स्वरोजगार कार्यक्रम अध्यक्षज्यू छन् कि छैनन्? छन् भने के के छन् प्रश्न पारिदिनु होला। आदरणीय अध्यक्षज्यू, जानकी गाउँपालिकाभित्र धेरै थुप्रै कामहरू गर्नुभयो, तर युनिक वर्क नमुना काम, हाम्रो सभ्यता झल्किने काम अहिलेसम्म भएको छैन। जस्तै टीकापुरले होम टु हस्पिटल डेलिभरी जस्ता एकदमै उदाहरणीय कामहरू गरेको छ, तर हाम्रो के हुने यसको योजना पनि प्रश्न पारिदिनु होला।
तर कुरो के छ भने हामी अब किसान हौँ, किसानमा केही न केही पनि हामीले अहिलेसम्म सुनेको छैन। जस्तै केरा खेती भयो, अब यहाँ गाउँपालिकामा पनि राखेको छ मौरी पालन, च्याउ खेती, अर्को यताउति राखिरहेको छ, तर केरा खेतीको कुनै पनि कुरा आएन। यो पनि केही राखिदिनु पर्ने थियो।
मेरो नाम कीर्तिबहादुर रोकाया, यो दुर्गौली वार्ड नम्बर 1 निवासी। यो रानी जमरा कुलडियाको एउटा राष्ट्रिय गौरवको योजना ल्याउन यहाँ झोले घर घरमा चाहिँ आफूलाई झोला बोकेर एकदम सङ्घर्ष गरेर एउटा रानीको जमरा कुलडियाका विभिन्न समितिहरू गठन गरेर त्यो चाहिँ हामीले राष्ट्रिय गौरवको आयोजना ल्याउनमा सहयोग गरेको एउटा कमिटीभित्रकै एउटा म हुनाले यसलाई मैले योभन्दा अगाडि हाम्रो अध्यक्ष एसपी साहब र हामीहरूको टोलीमा यो उत्खनन गरिएका ढुङ्गा बालुवाहरू निकाल्ने उसमा चाहिँ हामी गएका थियौँ। मलाई चाहिँ उहाँले सहभागी गराउनु भयो, मूल कुराबाट म आफू गएको थिएँ। त्यसमा तपाईँहरूले हामीलाई अनुगमनमा मात्रै होइन, एउटा विश्व ब्याङ्कले ऋणमा दिएको यो ऋण हामीले तिर्नुपर्ने अवस्था, यसैबाट हामीले यसका चाहिँ हजारौँ किसानहरूले प्रफिट लिनुपर्ने उपभोक्ताले चाहिँ स्थिति रहेकोमा हामीलाई पनि विश्व ब्याङ्कले विभिन्न यसका सम्बन्धी तालिम दिएको हुनाले यो उपभोक्ता टिमसँग पनि छलफल गरेर त्यसपछि एउटा नीति नियम बनाएर बनाउनु भएको होला, त्योमा पनि सहभागी गराएर तपाईँले राय सल्लाह लिनु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो गर्नु भएन। अब आगामी दिनमा यो चाहिँ कुरालाई पनि तपाईँहरूले केही कुरा यसको महत्त्वलाई बुझ्नुहुनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। कक्षा थप चाहिँ हामीलाई स्वीकृत नहुँदा यहाँका धेरै बालबालिकाहरू र यहाँहरूलाई चुनावमा जिताउने हाम्रा अभिभावक दाजुभाइ जसले भोट हाले उनीहरूमा एकदम तराई तराई भयो, एकदमै आशंका भयो। हामी माथि पनि प्रश्न स्कुल चलाउने माथि पनि उठाए र यो गाउँपालिकाले शिक्षा क्षेत्रलाई किन लापरवाही गरियो होला।
म के सोध्न चाहन्छु भने महिलाहरूको बजेट छ कि छैन, छ भने कहाँ कहाँ छ, कुन ठाउँमा कार्यक्रमहरू चलाइएको छ या कुन ठाउँमा लागू गरिएको छ। र अर्को कुरा किशोरीहरूको कार्यक्रम पनि छ कि छैन, यो किशोरीहरूलाई पनि यहाँ समावेश गराइन्छ कि गराइँदैन, त्यो पनि गराउँदा हाम्रो डाँडा टोललाई पनि समेटियोस् भन्न चाहन्छु।
मैले अघि नै मात्रै पनि भनेको थिएँ, गत वर्ष हामी अलिकति विश्वस्त बढी भएका थियौँ र कति कुराहरू चाहिँ हामीले विश्वास गरे जस्तो काम चाहिँ भएको अवस्था चाहिँ होइन। यो पनि भौतिक संरचना बनाउँदै गर्दा त्यसको डिपिआर हुनैपर्छ, लागत एस्टिमेटदेखि लिएर त्यसको वातावरणीय मूल्याङ्कन हुनैपर्छ भन्ने चाहिँ राख्दछु। र विशेष गरेर यो पिच पनि त्यसैसँग जोडियो। र अर्को कुरा म विशेष गरेर उहाँले भन्नुभएको यहाँ जानकी गाउँपालिकाको गौरवको योजना भनौँ या कभर हलको कुरा राख्नु भएको छ। निश्चय पनि यो कभर हल जानकी गाउँपालिकामा निर्माण गर्छौँ भनेर हामीले घोषणा कुनै कार्यक्रममा घोषणा गरेका थियौँ। त्यसअनुसार हामीले गाउँसभाबाट बजेट पनि छुट्यायौँ र त्यही अनुसारको ठाउँ स्थलगत हेर्दै गर्दा यहाँ निर्माण गर्नलाई सहमति पत्र चाहिँ पनि उहाँहरूले दिनुभएको छ, जुन उहाँ के अरे राम जानकी मन्दिर हो, यो मन्दिरको उनले संरक्षण गर्नेको ऐलानी जग्गा हो। मलाई लाग्छ त्यो भवनको सवालमा, त्यसलाई संरक्षणको सवालमा र बाटोको सवालमा हामी लगभग कभर हल बन्ने क्रममा बन्दै गर्दा त्यसलाई पनि व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी रहनेछ। र खास कुरो आयो त्यसको डिपिआरको कुराहरू छ। डिपिआरको कुराहरूमा कहीँ कतै हामीले साँच्चीकै नक्साङ्कन चाहिँ भएको छ र त्यहाँ सोइल टेस्ट चाहिँ नभइसकेको अवस्था चाहिँ हो। सोइल टेस्ट नभएर निर्माण कार्य अगाडि बढ्दैन, यो पनि भन्न चाहन्छु। हामीले जग्गा प्राप्तिको लागि सूचना प्रवाह गरेका थियौँ, जसमा विशेष गरेर कर्ण प्रताप राणाजीले 1.5 बिघा 30 कट्ठा दान दिने भन्ने कुरा राख्नु भएको छ र त्योसँगै यो कुरा उहाँको प्रमाण सबै आइसकेको छ। तर हाम्रो कार्यपालिकामा मिटिङ यो छलफलकै क्रममा छ र हामी सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू पनि अनुगमनमा पनि गएका थियौँ र यसपछि आउने कार्यपालिकाको बैठकमा या गाउँसभाबाट निर्णय हुन्छ भन्ने म जानकारी गराउन चाहन्छु। विगतको बाटो साँघुरो थियो, त्यसै अनुसार बिजुलीका पोल र विभिन्न कलभर्टहरू बनाइएका थिए, हेमपाइपहरू हालिएका थिए। तर अहिलेको बाटो चाक्लो हुँदै गर्दा बाटोकोमा रहेका संरचना, विशेष गरी विद्युतका पोल र कलभर्ट र हेमपाइपहरूको व्यवस्थापनका कुरा यो कता कता नमिलेको जस्तो पनि मलाई पनि लाग्छ। गाउँ सुधार समाज विगतको दिनमा स्थानीय गाविस भनौँ न म दर्ता भएको यो प्रक्रिया स्वतः हाम्रो गाउँपालिकामा दर्ता मानिन्छ, तर त्यो गाउँसभा सुधार छ कहाँ र कुन प्रकृति के गर्दछ, त्यसको लक्ष्य, त्यो विधि विधान के हो, यसको प्रक्रिया अगाडि बढाउनु पर्दछ। त्यसपछि मात्रै हामीले त्यसमा अनुदानका र विभिन्न सहकार्यका कार्यहरू गर्न सकिने, व्यवस्थापन गर्न सकिन्छ भन्ने म जानकारी गराउन चाहन्छु। त्यो विगतको दिनमा अलिकति जनप्रतिनिधिविहीन रहेको अवस्था र त्यहाँको नेतृत्वदायीको भूमिका पनि अलिकति कमी रहेको अवस्थामा शान्ति सुरक्षाको हिसाबले पहिले सुरुमा त्यहाँ प्रहरी प्रशासनकै बोर्ड लगाइयो। प्रहरी प्रशासनको बोर्ड लगाउँदा लगाउँदै त्यो अलिकति सुरक्षित भएपछि विभिन्न बोर्डहरू लाग्न थाले। त्यसपछि त्यहाँ गाउँ त्यसपछि लम्की चुहा हामीभन्दा अगाडि गठन भएको लम्की चुहा घोषणा भएको हो नगरपालिका। त्यसो भएको हुँदा त्यहाँ उहाँहरूले चाहिँ आफ्नो सुरक्षाका लागि हालेको, तर त्यो कुरा कति कुराहरू चाहिँ काम गर्दै गर्दा हामीले सीमा निर्धारणका निम्ति हामीले जिल्ला समन्वय समितिलाई आग्रह पनि गरेका। यो जानकी सिङ्गो गाउँपालिका, जानकी गाउँपालिकाको मात्र होइन, समग्र जिल्लाभरिको विषयलाई हामीले लिएर यो विषयमा यसरी समाधान गरौँला भन्ने चाहिँ भएको थियो। तर सानो त्यो बोर्डको लाग्दा चाहिँ मलाई लाग्छ त्यो त्यति विवाद त होइन र गुनासाहरू आउने सुन्ने मात्रै हो होइन, यसलाई कार्यान्वयन गर्नका निम्ति र तपाईँहरूको सकारात्मक सुझावलाई हामीले अनुसरण गरी त्यसलाई चाहिँ कुरा कार्यान्वयन गर्ने हो। र आगामी तपाईँ यस्तै कार्यक्रममा फेरि पनि तपाईँहरूले यही प्रश्नलाई दोहोऱ्याउन सक्नुहुन्छ, कति काम कार्य तपाईँले गर्नुभयो या गर्नु भएन या अहिलेसम्म किन गर्नु भएन भन्नसम्मको प्रश्न आउने नै छ भन्ने म विशेष गरेर हेल्प डेस्कको सवाल छ, उहाँले राख्नु भएको छ। हामीले त्यो कार्यक्रममा यो कुरा उठाएकै छौँ, हामीले बिर्सेका छैनौँ। कहाँ अलिकति कार्यान्वयन र प्राविधिक रूपमा नमिलेको अवस्था चाहिँ भएको छ, ढिलाइ भएको छ, यसलाई फेरि पनि अगाडि बढाइने नै छ भन्ने म जानकारी गराउन चाहन्छु। सार्वजनिक सुनवाईको म सहभागिताको कुरा, यो कुरा हाम्रो भन्दा पनि उहाँहरूको जनसासोको विषय र हामीले र विशेष गरेर यो महिला, बालबालिका र अपाङ्गताहरूको पनि सहभागिता हुनुपर्थ्यो। यो स्वाभाविक रूपमा आगामी दिनमा यी कुराहरूलाई पनि मध्यनजर राखी महिलाहरूको सङ्घ संस्थाहरूलाई र बालबालिकाहरूको बाल क्लबहरूदेखि लिएर अपाङ्गताको सङ्घ संस्थाहरूको प्रतिनिधित्वमूलक हुने गरी यस्ता कार्यक्रम हुनुपर्दछ भन्ने मलाई पनि लागेको छ। धन्यवाद सुझावका लागि। र लक्षित वर्गको कार्यक्रम सम्बन्धित संस्थाहरूलाई दिइन्न भन्ने कुरा राख्नु भएको छ। मलाई लाग्दैन हामी चाहिँ लक्षित वर्गको कार्यक्रम लक्षित वर्गकै व्यक्ति सङ्घ संस्थाहरू सञ्चालन गर्दछन्। यो अहिले पनि विधि विधान अनुसार नै विभिन्न वाडागत मा रहेको लक्षित वर्गको कार्यक्रम सञ्चालन भइरहेको अवस्था चाहिँ मैले जानकारीमा छ। अब कुन कसले पाउने नपाउने भन्ने विषयभन्दा पनि लक्षित वर्गकै व्यक्ति केही संस्थाहरूले चलाइरहेको अवस्था। युवा स्वरोजगार कार्यक्रम भनेर यहाँ जानकी गाउँपालिका नमुना काम के गर्यो भन्ने विषयमा युवा स्वरोजगार अन्तर्गत अघि नै मात्रै पनि मैले भनेको थिएँ कि हामीले 15 लाख छुट्याएका छौँ
तपाईँले 35 दिनभित्र गर्नुभयो भने एक पैसा पनि लाग्दैन। यो तपाईँ हामी थाहा भएकै कुरा हो। त्योभन्दा पछिको हकमा त्यो नेपाल सरकारले तोकेको मलाई लाग्छ 50 रुपियाँ लिन्छ। त्योभन्दा बढी यदि कसैले लिन्छ भने त्यो गैर कानुनी हो। तपाईँ राज्यले तोकेको भन्दा कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन पाइने छैन भन्ने कुरा संवैधानिक अधिकारको कुरा हो। त्यो कसैले उल्लङ्घन गर्छ भने सजाय त्यो कानुनी हिसाबमा सजायभागी हुन्छ। यो बाटो विस्तार गर्दा मापदण्ड अनुसार हुनुपर्ने भन्ने कुरा हाम्रो यातायात गुरु योजना तयार भएको छ, त्यसलाई हाम्रो कार्यपालिकाले पनि पारित गरिसकेको छ र त्यो संशोधन नभएको हदसम्म हामी त्यसलाई मापदण्ड मानेर कार्यान्वयन गर्छौँ। त्यसैले भावी दिनहरूमा कम्तीमा 50-100 वर्षको परिकल्पना गरेर हामी भौतिक पूर्वाधारहरूको योजना गरौँ र त्यही अनुसार कार्यान्वयन गर्न सक्यौँ भने हामी भावी पुस्ताले पनि हामीलाई बधाई दिनेछ। त्यसैले भौतिक पूर्वाधारको हकमा हामीले धेरै लामो सोच राखेर, दीर्घकालीन सोच राखेर काम गर्नुपर्छ, त्यही अनुसार निर्णय गर्नुपर्छ भन्ने मैले तपाईँहरूलाई अनुरोध गरेँ। यो कृषि बिउ बिजनको हकमा हामीले सिफारिस लिँदैखेरि बढी खर्च हुने, त्यसपछि सहकारी दर्ता गर्दाखेरि 2500 खर्च गर्ने, तर त्यसबाट हामीले 1500 1000 मात्रै छुट लिने हो भने त्यसो कुनै तुक छैन। तर हामीले संस्था दर्ता अनुसार हामीले कार्यपालिकाले निर्णय गरे अनुसार संस्था दर्ता गर्दा, व्यवसाय दर्ता गर्दाखेरिको 2500 दर्ता गर्ने, दर्ता शुल्क 2500 तोकेको छ, त्यो त हामी लिने नै भयौँ। त्यसमा हामीले कि अब हाम्रो त्यो पालिकाले अथवा सभाले त्यो संशोधन हुनु पर्यो त्यो करको दरहरू, नत्र होइन भने त्यो कार्यान्वयन हुने नै भयो। विपद परेका अवस्थामा बाहेक सरकारी कार्यालय खोल्ने दिनमा त्यसरी सटर बन्द गरेर त्यस्तो काम त गर्नुहुन्थेन। खै के भएको यसको बारेमा वडा अध्यक्षज्यूले पनि अलिकति क्लियर गरिदिनुको लागि मैले अनुरोध गरेँ। तर यति हुँदै गर्दा पनि उहाँले त्यो दिनमा मैले काम गरेको थिएँ, सरकारी कामहरू यो यो भएका थिए भनेर उहाँहरूले आफ्ना गरेका कामहरू पनि यो सामाजिक सञ्जालमा सेयर गर्नुभएको थियो। र यो के हो यसको बारेमा मैले वडा अध्यक्षज्यूले नै भनिदिँदाखेरि अलिकति दोस्रो चौमासीको यो अन्तिम अन्तिम भइरहेको छ। फागुनमा हामी यो सार्वजनिक सुनवाई गऱ्यौँ र आउँदो चौमासीमा पनि हामी गर्छौँ, कम्तीमा दुई पटक हामी गर्छौँ। यति कुरा भने मैले हाम्रो यो सार्वजनिक सुनवाईको सूचना हुनुपर्थ्यो भन्ने कुरा मैले सूचना तयार गरेर यो वेबसाइटमा राख्नुहोस् भनेर हाम्रो गाउँ सभाको आह्वानको सूचना र यो सूचना दुईटै सूचना राखिदिनको लागि मैले भनेको थिएँ। र अहिले हाम्रो IT अफिसरलाई मैले भर्खरै बोलाएर भने उहाँले राख्न छुटाउनु भएकै रहेछ र हामीले रेडियोमा बजाएका छौँ र वडाहरूमा सूचना दिएका छौँ, पत्रिकामा निकालेका छौँ र यति हामीले राख्नु पर्थ्यो, यो छुटेकै हो मैले महसुस गरेँ। र आगामी दिनमा हामी यस्तो नगर्ने अथवा हाम्रा यस्ता सार्वजनिक महत्त्वका सूचनाहरू वेबसाइटमा राख्ने प्रतिबद्धता म तपाईँहरू सामु राख्न चाहन्छु। व्यवस्थापन अधिकारी पनि तोकेका छौँ। हामीले गर्नुपर्ने कुराहरूको हकमा कागजी हिसाबले गर्ने कुराहरू हामीले गरे जस्तो लाग्छ र यसको लागि तपाईँहरू केही त्यो सम्बन्धमा केही सुविधा लिन अथवा सेवा लिन आउनुभयो भने त्यो मार्फत तपाईँहरू लिन सक्नुहुन्छ। योभन्दा पछिका दिनहरूमा तपाईँहरूका दिएका सुझावहरू कार्यान्वयन भयो कि भएन तपाईँहरू निगरानी गर्नुहोस् र तपाईँ निगरानी गर्ने ठाउँमा हुनुहुन्छ। एउटा सार्वभौम नागरिकको हैसियतले तपाईँको यो ठाउँमा चुक्नुभयो भनेर हामीलाई सङ्केत गरिदिनु भयो भने हामीलाई सुधार गर्नको लागि बल मिल्नेछ भन्ने मैले तपाईँहरूलाई जानकारी गराएँ। हामीले भर्खरै अपाङ्गता परिचय पत्र वितरण कार्यविधि भर्खरै पारित गरेका छौँ र त्यसमा अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी समितिको पनि परिकल्पना गरेको छ। त्यो समितिमा तोकिएका पदाधिकारीहरू रहने व्यवस्था गरिएको छ र सोही अनुसार त्यो समितिले पूर्णता पाउनेछ।